नमस्कार, अम्बिका योग च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा चाहिँ विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी जानकारी लिएर आउने क्रममा आज पनि कब्जियतलाई कसरी जरैदेखि निर्मूल गर्न सकिन्छ यही विषयमा आएका छौँ। सँगै यसमा केही योग आसनहरू छन् जसलाई यहाँहरूले नियमित निरन्तर रूपमा दिनुपर्नेछ। सँगसँगै गाईको घिउ यसमा निकै प्रभावकारी बन्दछ। त गाईको घिउलाई कसरी उपयोग गर्ने त्यो जानकारी पनि भिडियोमा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त सुतेर उठिसकेपछि यहाँले कहिले पनि नबिर्सनुहोला, जसलाई कव्जियत छ या कव्जियत छैन यहाँहरू सबैले पानी बसेर पिउनुहोला। कव्जियत हुनेले यसरी पिउनुहोला, यसरी बसेर, र अरूले पनि जसरी सकिन्छ त्यसै गरेर बसेर हरेक पल पानी पिउँदा बसेर पानी पिउने बानी बस्यो भने कहिले पनि घुँडाको बिरामी भइँदैन, पहिलो कुरा। दोस्रो कुरा, जब तपाईँ यसरी बसेर पानी पिउनुहुन्छ त्यसपछि अझ मनतातो पानी 2 गिलासदेखि 3 गिलास, मनतातो भन्नाले यो नाडीको तापक्रम जति छ त्यति तातो लिनुहोस् र पहिलो 1 गिलास पानीलाई मुखमा निकै समयसम्म खेलाएर खेलाउँदै पिउँदै खेलाउँदै पिउँदै गर्नुहोस्। त्यसपछिको अरू गिलास पानीलाई अलिकति यसरी तन्किएर थोरै तानेर घट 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 पिउनुहोस्, ताकि त्यो हामीले पिएको पानीले हाम्रो शरीरमा प्रेसर दिँदै हाम्रो शरीरको मल जुन बाहिर निस्कने डराउने खालको मल छ त्यसलाई धकेल्न थालोस्। त्यसपछि पानी पिइसकेपछि दुवै हातलाई यसरी जोडिदिनु होला। जोडेपछि यसरी 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 गर्दै करिब 30 देखि 40 पटकसम्म। कतिको पुरानो कब्ज छ जसले कब्जियतको कारण केही समय अघिदेखि महिनौदेखि अथवा वर्षौँदेखि चूर्ण खाने समस्या पो छ कि, यस्तो बानी चूर्ण नखाँदै टोयलेट नआउने छ भने यहाँले 50-60 पटक गर्दा पनि हुन्छ। त्यसपछि 1 2 जता जान्छ यो खुट्टो, जुन खुट्टोलाई उठाइन्छ त्यही खुट्टालाई हेर्ने, 3 4 5 6 7 8 9 10। त्यसै अनुसार अब 1 2 3 4 5 6 7 8 9 10। दुवै हातलाई घुँडामा 1 2 3 4 5 6 7 8 9 10। त्यही अनुसारले खुट्टालाई यसरी मोडेर बसिदिनुहोस्। अब दुवै खुट्टालाई मोडेर सिधा बसिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 यसरी जता जाँदै हुनुहुन्छ यो हातलाई यता, यो हात अलिकति लुज भयो, यो हात टाइट भयो है, यता हेरिदिनु पछाडि काँधको पछाडि 1, पुनः यो हात टाइट भयो, यो हात लुज भयो, 2 3 4 5 6 7 8 9 10। त्यसै गरी दुवै खुट्टालाई यसरी सिधा राखिदिनुहोस्, एउटा खुट्टालाई मोडिदिनुहोस्, 1 2 यसरी यो खुट्टाले यो पेटलाई दबाब दियोस्, 3 4 5 6 7 8 9 10। अर्को चेन्ज गर्नु, खुट्टालाई चेन्ज गरिदिनु, 1 2 3 4 5 6 7 8 9 10। अब यही अनुसार बायाँ खुट्टालाई मोडिदिनु, बायाँलाई मोडिदिनु, दायाँ खुट्टालाई यसको सिधा राखिदिनु र दायाँ हातलाई यहाँबाट लिएर यहाँ छोपिदिनु। जति सकिन्छ यो खुट्टाले पेटलाई थिचिदिनु। अब यो अवस्थामा के गर्ने, यो खुट्टालाई जति सकिन्छ यसरी धकेलिरहने। 1 2 3 4 5 6 7 8 9 10। पुनः अर्को खुट्टा चेन्ज गर्ने, फेरि यसलाई पनि त्यस्तै 1 2 3 4 5 6 7 8 9 10। यसलाई 3 3 राउन्ड गर्नुहोला। गर्दा गर्दै तपाईँलाई टोयलेटले पहिल्यै पेल्न थाल्छ। यदि निकै पुरानो टोयलेट छ, कब्ज छ भने अब अर्को अभ्यास गर्नुहोस्, घुँडा टेकिदिनुहोस्। त्यसपछि यहाँबाट पनि यसलाई धकेल्दै थिच्दै लैजानु र पछाडि हेर्नु, यसलाई यसरी थिचिदिनु पेटलाई। मानव हेर्दा त यसले खुट्टाले खुट्टालाई थिचेको झैँ मानिन्छ। तपाईँ अभ्यास गर्न थाल्नुभयो भने आफै थाहा पाइहाल्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यसलाई फेरि चेन्ज गर्नु। त्यसपछि 1 2 3 4 5 6 7 8 9 10। यसलाई पनि 3 राउन्डसम्म गर्दै जानु। त्यसपछि दुवै घुँडालाई यसरी टेकिदिनुहोस्, हातलाई पनि टेकिदिनुहोस् र जिब्रो निकालिदिनुहोस् यसरी यहाँ गरेर। मानव कुकुरले थाकेको कुकुर आएर बसेर गरेको हुन्छ नि, त्यही अलिकति जोडले यो नाभिलाई प्रेसर दिँदै 30 पटकसम्म यसले गर्नु। त्यसपछि हातमा चिसो पानी लगाउनु। चिसो पानी लगाएर यो पेटलाई निकाल्नुहोस्। त्यसपछि दायाँबाट यसलाई यसरी आनन्दका साथ बायाँ हुँदै हुँदै गोलो गोलो यसलाई घुमाउँदै जानुहोस्। यति गर्दा सामान्यतया कब्जियत भन्ने पहिलो दिनबाट नै हट्नेछ। घिउ यदि तपाईँले शुद्ध गाईको घिउ पाउनुहुन्छ भने यसको प्रयोग कसरी गर्ने? एक चम्चा गाईको घिउ लिनुहोला। त्यसपछि त्यसमा आधा कागतीको रस आधा राख्नुहोला अनि त्यसमा तपाईँले सहन सक्ने जति मरिचको पाउडर राख्नुहोला। यदि मरिच खाँदाखेरि कसैलाई एलर्जी हुन्छ, कसैलाई हिचकी बढी आउँछ भने मरिचको ठाउँमा दालचिनीको पाउडर राख्नुहोला र त्यसलाई मनतातो बनाउनुहोला र मनतातो बनाएपछि त्यसमा एक गिलास पानी भर्नुहोला र त्यो पानी पिउनुहोला खाली पेट है। करिब यहाँले 7 दिन यो गर्दाखेरि तपाईँको पेटको जति पनि कब्ज छ यो निस्केर जानेछ। हामीले यहाँहरू कोही टिकटकबाट आउनुभएको छ भने 30 वर्षदेखि कब्जियतको समस्या झेल्दै आउनुभएका केही व्यक्तिहरूको भिडियो मैले टिकटकमा राखिदिएकी थिएँ। उहाँहरूले 3-4 दिनबाटै यसबाट निकै फाइदा लिनुभएको थियो। उहाँहरूको अवस्था टोयलेट गर्दाखेरि लगाएको बलले शरीरभरि यत्र मासुका डल्लाहरू पलाएको थियो र 3-4 दिनबाटै उहाँहरूलाई निकै राहत मिलेको थियो। त्यस्तै गरी मेरो अनलाइन क्लासमा जोडिएर होस् अथवा मसँग जुडेर जसले योग गर्ने गर्नुभएको छ उहाँहरूको पनि निकै वर्ष पुरानो कब्जको समस्या थियो। यिनै विधिद्वारा उहाँहरूलाई अहिले कब्ज भन्ने कहीँ पनि छैन र यहाँहरू सम्पूर्णले पनि यो विधि अपनाउनुहोस्, अपनाएर आफूलाई हेर्नुहोस्, त्यसपछि सधैँ सदैव स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यहाँहरू सबैको जय होस्, कल्याण होस्। नमस्कार।